अहिले सोसियल मिडियामा this woman is going viral for a very weird reason. अनि actually this is the same woman जसले चाहिँ टिकटक ब्यान हुँदाखेरि यस्तो भनेको थियो।
एलिजा र आयुष जस्तो मान्छेहरू इन्टरनेसनली नेपाललाई चाहिँ कसैले चिन्दैन कि नेपाल भनेको के हो। आज टिकटकको थ्रु नेपाल भनेको चाहिँ यो बस्ने ठाउँ हो भनेर त एटलिस्ट चिन्नु त, नेपाल भन्ने देश त मान्छेले रिकगनाइज गर्यो नि त। इन्टरनेसनली नेपाललाई पनि रिकगनाइज गरिरहेको छ क्या टिकटकले।
तर यो पालि चाहिँ, like I said, this woman is going viral for a very weird reason. पहिला सुरु भिडियो हेरौँ है त।
ल है गाइज, म चाहिँ आइपुगेँ माईपोखरी। माईपोखरी जान
फर्स्ट कपल अफ सेकेन्ड्स त्यो क्लिभेज देखायो भनेर she is going super viral.
इष्टु कार्कीले अङ्ग प्रदर्शन गरेको भिडियो भाइरल बनेको छ।
इष्टु कार्कीले माइपोखरीको भिडियोका कारण गाली खाइरहेकी छन्। उनलाई उक्त मिनी भ्लगमा लगाएको छोटो पहिरनका कारण सामाजिक सञ्जालमा धेरैले गाली गरेका हुन्।
Let's see what some public have to say about this situation है त।
अहिले यो भिडियो फोटो सामाजिक सञ्जालमा चारैतिर भाइरल भएको छ। हुन त यी नानी भाइरलै हुन्, चर्चित ब्लगर पनि हुन् भन्ने आएको छ र एउटा कमेडियन सिरियलमा चाहिँ सोझी युवतीको भूमिकामा पनि एकदमै एक्टिङ गर्छन् भन्ने आएको छ। सिरियलमा चाहिँ सोझी युवती, अब यस्ता यिनी आफ्ना भिडियोहरूमा चाहिँ अब यस्तो अब अनि अब दुध पोखरी देखाउन थालेपछि त अचम्म भयो हेर्नु साथीहरू। यो त बडो एकदमै मुस्किल भयो यो मङ्सिरको जाडोमा। बिहे नगर्नेलाई पनि बिहे गर्न पाए हुन्थ्यो भन्ने यस्तो किसिमको घरमा बुवा आमा त होलान्, यो भिडियो देखेपछि के होला, यो त सबैले सोच्नुपर्छ, इष्टमित्र होलान् होइन, हामी छोरी भान्जी भतिजी भान्जीले के गरी यस्तो भन्ने चाहिँ कमसेकम त्यो नबनाऊ भन्न चाहन्छु। भ्लग बनाऊ, भिडियो बनाऊ, तर यसरी अङ्ग देखाएर भ्युज बटुल्ने अनि त्यसपछि एनी how dollar झराउ भन्ने यस्ता यिनी कायदाहरू छोडिदेऊ नानी, अन्यथा नलिने होला। चेलीबेटीलाई रेस्पेक्ट गर्ने तिखे बैरागीको चलनै छ, तर यस्ता यिनी सामाजिक सञ्जालमा चाहिँ एकदमै विकृति फैलाउने यस्ता भिडियोदेखि चाहिँ म पछाडि हट्दैन। अङ्ग देखाउने, अङ्गको आधारमा चाहिँ भ्युज बटुल्ने यो काम बन्द गर।
हुन त सोसियल मिडियामा यस्तो धेरै भिडियोहरू एक्जिस्ट गर्छ जुन चाहिँ अब्भियस थर्स्ट ट्र्याप भिडियोज हो, जुनमा चाहिँ केटीहरूले आफूले आफूलाई सेक्सुलाइज गरेर they are obviously doing that to go viral, अटेन्सनको लागि भिडियो भाइरल होस् भनेर नै गरिरहेछ होइन, त्यो बुझ्न सकिन्छ क्या।
देखाउँ कि नदेखाउँ, हेर्ने हो हेर्ने, यति मात्र देखाउँछु ल।
म जस्तै राम्री अनि हट खालको गर्लफ्रेन्ड चाहिन्छ कि चाहिँदैन? चाहिन्छ भने आइहाल्नुहोस्, नत्र जानुहोस्।
अनि मैले तपाईँहरूलाई अगाडि भनेको थिएँ नि, 10-11 महिना अगाडि टिकटक ब्यान हुँदाखेरि this woman said a lot of stupid stuff, टिकटकलाई defend गर्न जे पनि बोलिदिरहेको थियो क्या। त्यति बेलामा त्यस्तो जे पाइ त्यो ओपिनियन छोडेको देख्दा I didn't like this woman at all. तर अहिले जाबो त्यो क्लिप जाबो भन्नाले त्यो ड्रेस चाहिँ अलि धेरै रिभिलिङ छ होइन, but that's fashion at the end of the day है। अब हुन त अब नेपाली कम्युनिटीमा अब कतिलाई पच्दैन त्यो भनेको कम्प्लिटली अन्डरस्ट्यान्डेबल हो है, कति कुराहरू स्टिल पच्दैन होइन, जस्तो अब वेस्टर्न कल्चरहरू भनौँ, Western culture it's pretty wild होइन। तर अभियसली तपाईँहरूलाई पनि थाहा छ नै होला, अहिले सोसियल मिडियामा रिल्समा टिकटकमा केटीहरूले आजकल नर्मली नै क्लिभेज देखाएर हुन्छ। अनि अभियसली सबै केटीहरूको इन्टेन्सन यो हुँदैन कि अब क्लिभेज देखाएर अटेन्सन गेन गर्ने होइन, अब भाइरल हुने, किनकि कति केटीहरू त they just dress how they like, तर अब ठाउँ हेरेर सिचुएसन हेरेर लाउनु पर्ने हुन्छ होइन। So that was it for today guys, you watching 4L Crew channel right now. It's been Pravesh, it's been a pleasure, take care guys, peace.